को हराएर आउनुभयो?
बुढी
यता देखाउनुहोस् त,
हेर्नुहोस्,
कति भयो हराएको?
हराएको 3 अब 4 वर्ष हुन्छ असाढ।
राख्नु। हजुरको नाम के हो?
मेरो नाम चेतबहादुर ढकाल,
घर कहाँ नि?
घर यहीँ कोलपुर,
कोलपुर। कति नम्बर वडा?
5 नम्बर वडा, श्रीमती पार्वती देवी ढकाल।
श्रीमतीको नाम? कसरी हराउनु भयो उहाँ?
यो मानसिकता अलिक कमजोर भयो, त्यसैले म हेराउनतर्फमा बढी भएँ। 1-1.5 वर्ष त घरैमा बसेँ, हेराउन हेराउन म हेराउन गइदिएँ। अब घरमा थिएँ, बुहारी पनि थिएँ, अब कताकै थाहै भएन।
कतिको याद आएछ?
या त अब आउँछ हजुर, आइकन के गर्ने, अब बुढी हो, जति जे भएन, अब खाना खाएको छैन, छ कि छैन, भोकी छ कि छैन, शासन के अरे सकभर परानी हुनु पऱ्यो, परानी नभए लास हुनु पऱ्यो भन्ने आशामा छु।
कि लास चाहियो कि सास चाहियो?
के सास चाहियो अब, दुइटैमा एक चिज चाहियो।
हजुरको घर यहीँ कोलपुर पहिल्यैदेखि?
पहिला त मेरो घर अछाम हो, अछाम बयला हो, के अरे कमल बजार नगरपालिका हो।
अछाम कुन ठाउँ? बैला?
त्यहाँदेखि आएँ म गेरुवा गाउँपालिका बसेँ, यो राधापुरको माथि, त्यहाँ पनि घर छ मेरो। फेरि यहाँ कोलपुरमा अहिले।
अहिले कोलपुरमा। बालबच्चा कतिजना?
मेरो दुईवटा छोरा छन्, एकानो टोपिन्द्र ढकाल जेठानो, कान्छानो प्रेम ढकाल हो।
के नाम हो?
दुईवटा तिनवटा नाति छन्।
के भन्न चाहनुहुन्छ? श्रीमती
अब मेरो बुढी छिटै नै हजुरलाई तुरुन्तै जहाँबाट हुन्छ हजुरको कृपाले आओस् भनेर भन्न चाहन्छु।
कति वर्षको मान्छे उहाँ?
ऊ 48 वर्ष, के अरे 52, के अरे 55 वर्ष भयो।
के लाग्छ, हुनुहुन्छ हुनुहुन्न, के लाग्छ हजुरलाई?
मेरो विचारले छ जस्तो लाग्छ।
खोज्न प्रयास गर्नुभयो?
म धेरै मैले अब कोही मान्छे मिडियामा मैले थाहा पाएकै छैन, कोही मान्छे मिडियामा म बढी जसो हजुरको हेराउनैमा तयारी भएँ।
यहाँ हेरेर भनिदिनुहोस्, के भन्न मन छ कसैलाई? उहाँलाई देख्नु भएको छ, कहीँ गएर बस्नु भएको छ भने
कसै मान्छेलाई देख्नु भएको छ भने चाहिँ हजुर सबैले मेरो कल्याण गरिदिनु होला। उसलाई पनि मैले पुरस्कार दिनेछु, हेरे ऊहरू जो पाएर सरलाई बुझाउनुहुन्छ, म उसलाई 10,000 रुपियाँ पुरस्कार पनि दिन्छु।
चाहियो।
उसलाई खोइ
आज आफ्नो श्रीमती हराउँदा पीडामा हुनुहुन्छ, बरु कसैले भेट्टाउनु भयो, थाहा पाउनु भयो भने भनिदिनु होला, म 10,000 रुपियाँ पुरस्कार दिन्छु भनेर भन्न आउनु भएको छ।
पुरस्कार दिन्छु।
आज एउटा सच्चा प्रेम, माया लाग्छ, खायो खाएन, के गर्दैछ भन्ने हिसाबले हामी हरेक दिन चिन्तामा छौँ भनेर अहिले श्रीमती खोज्न आउनु भएको छ। उहाँको श्रीमतीको तस्बिर यहाँ सार्वजनिक गरेका छौँ। कहीँ कुनै अवस्थामा कसैसँग भए, कसैले देखे, कुनै आश्रममा हुनुहुन्छ अथवा कतै हुनुहुन्छ, थाहा छ भने प्लिज हाम्रो नम्बर 98514941, 9801564807 मा खबर गरिदिन आग्रह गर्छु। नमस्कार।